हेर्नु एकदम खतम, हेल्थमा 11 त्योमा भएको पुरै फेल भएको। 100मा यति आएपछि कुन चाहिँ बाउको मन कस्तो होला त हेर्नुहोस् त है।
हजुर। ए अँ अँ अँ।
एकदम ऊ भएपछि अनि उसले छोरोलाई गाली गर्न थाल्यो, तँ बेकुफ, तँ खतम, तेरो अब केही हुनेवाला छैन, भा जति गाली गर्यो। छोरोले चाहिँ बाबा बाबा सुन्नु न, म के भन्छु, के सुन्ने, अब नम्बर यस्तो ल्याए तैँले ल्याए त्यो सुन्यो भने त म त खतमै हुन्छु, अह केही सुन्दैन भनेर।
कसलाई कसलाई, मेयर साहबलाई?
अनि अर्को फेरि आमाले नि ए सुन्नु न सुन्नु, छोरोले के भन्न खोजेको छ भनेर भने नि
चिठी लेखेर त हामीले लेखेर होइन।
है, छोरोले के भन्न खोजेको छ, तिम्रो छोरोले भ्याइसक्यो अब के सुन्ने, यति नम्बर ल्याउँछ के सुन्न नि सुन्ने भनेर यति भनेपछि उसले गाली गर्यो, भब्ब सागर गाली गर्यो।
ए, मेयर साहबलाई
अब थाक्यो हेर्नुहोस्, एकदम थाकेर बस्यो।
तपाईँ कहाँ त्यही मेयर साहब कहाँ हो कि कता हो?
बसेपछि त अनि बल्ल लागेछ उसलाई नि, होइन छोरोले त केही भन्न ला होला भनेर, ल भन्नु त भन्नु बाबु के भन्न खोजे भनेर भन्दाखेरि छोरोले के भन्नु, बाबा बाबा यो सर्टिफिकेट दराजा फेला पारेको यो त तपाईँकै हो भन्दो रहेछ।
त्यही फोन दिनु त म भन्नु।
अब भयो त हाम्रो चलन। मैले अहिले तपाईँलाई हँसाउने कुरो गरेँ होइन कि हामी अधिकांश विज्ञानमा आधारित भनेको यहाँ पहिला पहिला यस्तो यस्तो टिकाको चलन थिएन, चन्दनको चलन थियो। गुरुहरू पक्कै चन्दनको चलन के भने यहाँ टिका लगाएपछि यो सेन्टर भनेको अकुप्रेसरको सेन्टर हो, जसले ब्लड प्रेसर र ब्लड सर्कुलेसनलाई र मेमोरी शक्तिलाई एकदम राम्रोसँग नि कायम गरेर राख्छ। हो यो यहाँ श्रीमतीलाई आइदिएर श्रीमानलाई त्यस्तो हुने पटक्कै होइन, त्यो श्रीमतीलाई नै हुने कुरा हो है। यहाँ लगाएर यो अकुप्रेसर किनभने पहिला पहिला यो थाहा भइसकेपछि, साइन्समा थाहा भइसकेपछि अम्लले यसो गरेर दिनभरि हिँड्न साध्य हुन्छ? साध्य हुँदैन। अब यहाँ प्रेसर कसरी जगाउने त भन्दा नि यही टिका जस्तो चन्दन एउटा पवित्र कुरालाई नि चन्दन लगाउन थालियो है। चन्दन लगाएपछि चन्दनमा एउटा के हुन्छ, कन्स्ट्रिक्सन हुन्छ, त्यसले प्रेसर लिएर आउँछ। हो त्यो कुरा अहिले आएर नि त्यसैमा यो टिकाहरूमा के हुन्छ, टाँसिने कुरो नि लगाइन्छ पछाडिपट्टि। त्यो टाँसिने कुराले त्यहाँ एउटा प्रेसर हुन्छ, हामीले नजानेको तरिकाले नि हो। त्यसले गर्दाखेरि नि हाम्रो संस्कार र संस्कृति अनुसार हाम्रो ब्लड प्रेसर, मेमोरी शक्ति कायम हुन्छ। तर यही कुरा श्रीमानको लागि हो भनिदियो भने त लाउँदैन कि लाउँदैन थाहा छैन कि। अब साइन्सलाई नि हामीले पहिला श्रीमान श्रीमतीको भने कस्तो थियो भने नि अर्धाङ्ग अनि अर्धाङ्गिनी दुईटा अङ्ग हो, दुईटा अङ्गबाट दुईटा अङ्ग भएपछि एउटा अङ्ग बन्छ। हो यो तरिकाको नि हाम्रो संस्कार अनुसार भने त्यो मान्यता एकदम धेरै थियो, श्रीमतीले गर्दा श्रीमानको नि रक्षाको लागि हुने भनेर। तर यो चाहिँ प्र्याक्टिकल्ली साइन्समा नै यो भनिन्छ। मैले यहाँभन्दा पनि अझ अहिले ब्लडकै जस्तो कुरा गर्न लागि म हाम्रो संस्कार र संस्कृतिमा नि दुईटा अति इन्जिनियरिङ र मेडिकल साइन्स अचम्मै डेभलप भएको हाम्रो संस्कार हो। जस्तो कि ल भन्नुहोस् त, गणेश कसरी जन्मिया हो? गणेश कसरी जन्मिए? मयलबाट जन्मे है। मयल भनेको कसको मयल हो? पार्वतीको मयलबाट जन्मे। तर साँच्चै भन्यो भने पार्वतीको मयलबाट होइन, त्यो के हो भने नि मयल होइन, टिस्यु हो, सेल, यो सेलको टिस्यु हो। सेल कल्चर अथवा टिस्यु कल्चर भनेर अहिलेको नि साइन्समा सेल कल्चर र टिस्यु कल्चर जुनबाट नि एउटा सिँगै अर्को अर्ग्यान बनाउन सकिन्छ अथवा व्यक्ति बनाउन सकिन्छ। हो त्यही तरिकाबाट हाम्रो पार्वतीको सेल कल्चरबाट गणेश पैदा भएको थिए। यसको मुख्य साइन्टिस्ट को हो? महादेव होइनन् त्यतिखेर, महादेव घरमा छैनन्, विष्णु छन् त्यतिखेर। विष्णुको उनको त्यो मेडिकल साइन्सको त्यो सेल कल्चर गर्ने नि टेक्निक। अर्को कुरो, जब महादेव फर्केर आउँदा त गणेश त ढोका बस्ने भइसकेको छ, गेटमा बस्ने भइसकेको छ। जब गेटमा आएर बसिरहँदा महादेवले त्यो चिन्दैनन्, नचिनेपछि के गरे त, भित्र जान नदिएपछि गणेशको टाउको काटिदिए। काटिदिएपछि उनी भित्र त गए, भित्र गएपछि पार्वती रुन थालिन्।
हजुर।
के गरेर आउनु भन्दा त्यसलाई त काटे, त्यसलाई आउनु दिएन, त्यसलाई त काटिदिएँ भनेपछि पार्वतीले त्यो त हाम्रो छोरो हो, त्यसलाई त जसरी नै बचाउनु पर्छ भन्दाखेरि नि अब महादेवले के गर्नुभयो, केहीको टाउको फेला पारेर लिएर आऊ, म टाउको जोडेर बचाइदिन्छु भनेर नि भन्नुभयो र हात्तीको टाउको फेला पर्यो अनि गणेशलाई हात्तीको टाउको।
हजुर।
हेर्नुहोस् त हामीसँग मेडिकल साइन्स कति विकसित छ। ऊ बेला हाम्रो संस्कार र संस्कृति, यो फेरि कथा होइन, यो रिटर्न डकुमेन्ट हो, लेखिएको कुराहरू हुन् है, यस्तो कुराहरू छ। तर अहिले हामी के भन्ने हेर्नुहोस् त, अहिलेको संस्कारमा रगतको पनि नि हामी भन्दैछौँ नि कुन ग्रुप हो भनेर, आज हाम्रो त्यही नै छ। त्यही एउटा व्यक्तिबाट अर्कोलाई दिनको लागि हामीलाई के चाहिन्छ, ग्रुप मिल्नुपर्छ। ग्रुप मिल्यो भने मात्रै अर्कोलाई दिन सकिन्छ। हामीमा अझै त्यो साइन्स त्यति डेभलप भएको छैन। त्यो बेलामा त्यो ग्रुप स्रुप त छेडिदिनुहोस्, जनावरको टाउको मान्छेमा जोडेर नै नि त्यो फेरि एउटा मात्रै कुरो भएन। अघि नै मैले भनिसकेको थिएँ, दक्ष प्रजापतिलाई के को टाउको जोड्यो? बोकाको टाउको जोडिएको छ। यो विज्ञान, यो त लिखित रूपमा आएको, यस्ता कति छन् कति यस्ता प्रमाणहरू। यसरी हाम्रो संस्कार र संस्कृति नि डेभलप भएको छ। त्यस्तै अर्को कुरो, रामले हिर्काउने बाण कस्तो थियो? इन्जिनियरिङ यसरी डेभलप भएको छ। रामले हिर्काउने बाण जुन ठाउँमा ताक्यो के हुन्थ्यो? त्यहाँ लाग्थ्यो अनि फर्केर आएर फेरि आफ्नै। अहिलेसम्म कुनै पनि अस्त्र शस्त्र बनेको छैन त्यस्तो, त्यो इन्जिनियरिङमा डेभलप भएको। त्यस्तै हामी हाम्रो ग्रन्थमा उल्लेखित भएको गगनचुम्बी घर, यो हजारौँ हजार वर्ष अगाडि नै नि हाम्रो ग्रन्थमा गगनचुम्बी भन्न। अहिले हामी मलेसिया गएर ट्विन टावर हेऱ्यौँ अरे, त्यो मलेसिया, अमेरिका, बेलायत यिनीहरूको त नाम निशानै थिएन। त्यतिखेर हाम्रोमा नि इन्जिनियरिङ त्यस्तो डेभलप भएको थियो, गगनचुम्बी घर भनेर। हेर्नुहोस् है, हामीसँग संस्कार र संस्कृति त्यति विधि। अझ कस्तो भने नि, हामीले अहिले हामी एरोप्लेन चढ्दाखेरि कस्तो आनन्दको कुरो गर्छौँ नि, हामीसँग पुष्प विमान नि जसमा पाइलट चाहिँदैन थियो, त्यो चढ्ने को त? हाम्रै देवी देवताहरू चढ्नुहुन्थ्यो। र देवी देवता भनेको को हो त? तपाईँ हामी सबैले कुल देवता पूजा गर्छौँ कि गर्दैन? कुल देवता भनेको के हो? हाम्रो कुल नै के थियो त? देवता थिए। हेर्नुहोस्, अहिले पो हामी त्यो देवताको जुन गुणात्मक पक्ष हुन्थ्यो घट्यो, हामी मानव भयौँ। तर हाम्रो कुल चाहिँ के हो त? हामी बस्नेत हौँ, बस्नेत कुल देवता भन्छौँ। बस्नेतको पुर्खा पनि के रहेछन् त? देवता रहेछन्। यही देवी देवताहरू नै नि चढेर हिँड्ने कुरा हो। अहिले मेन हामीले देवी देवता भनेर कुनै उही रामचन्द्र अथवा कृष्ण भनेर भन्छौँ नि, जसले एकदमै ठुला ठुला कुराहरू गरे उनीहरूलाई त्यस्तो होइन। हाम्रो देवी देवता भनेको त हाम्रै पुर्खा पनि नि देवी देवता हो। हाम्रै पुर्खाहरूले चढेर हिँड्ने यही पुष्प विमान हो। अहिले हामी नि हेलिकप्टर अथवा के को कुरा गर्छौँ, हाम्रै यही ग्रन्थहरू लिएर गएर राइट्स ब्रदरका नि उनीहरूले नि बनाएका हुन् यो प्लेन भन्ने कुरो। हाम्रो संस्कार र संस्कृति र अझ तपाईँहरूलाई विश्वास हुने संस्कार र संस्कृति गरिरहेको अहिले छोड्न थालेको कुरो म भन्छु। यदि पानी परेन भने हाम्रो गाउँठाउँमा के गर्ने चलन थियो? त्यो कुण्ड बनाएर त्यो कुण्डमा नि होम्ने, सकेसम्मको कुराहरू होमेपछि अनि पानी पर्छ भन्ने हाम्रो विश्वास यही नै थियो, हो कि होइन? र यो विश्वास भने हामीले विज्ञान पढ्दाखेरि हाम्रो ल्याबमा के पढ्छौँ? तातो बाफ माथि गयो अनि चिसोमा ठक्कर खायो, अनि ठक्कर खाएपछि के हुन्छ त? पानी पर्छ। यही उदाहरण त हो नि हाम्रो गुरु। तर यसलाई विज्ञानमा भन्दा धर्ममा लगेर नजोडेसम्म मान्छेले त्यो कुराहरू ल्याइदिँदैन, ल्याइदिँदैन, घिउ पनि ल्याउँदैनन्, तेल पनि ल्याउँदैनन्, जौ तिल धान नै ल्याउँदैनन्। यो त धर्म गरौँ भनेपछि ठुलो कुण्ड खन्यो, ठुलो कुण्ड खनेपछि नि त्यहाँ घिउ ल्यायो, तेल ल्यायो, हाल्यो, त्यसबाट यति राम्रो बाफ निस्किन्छ नि, त्यो बाफ आएपछि नि त्यो बाफ माथि गएर ठोकिन्छ अनि बेलुका त के हुन्छ? पानी पर्छ। यो एकदमै, तर त्यसलाई हामीले के गरेको छ? धर्ममा लगेर जोडिएको छ, अनि मात्रै नि मान्छेहरूले लिएर आएका थिए अनि हुन्छ भनेर। तर अहिले यही कुरालाई साइन्सले निम्त्याएको छ। जस्तो कि चाइनामा 2 वर्ष अगाडि ओलम्पिक भएको थियो, उनले 1.5 महिनासम्म आफ्नो भूमिमा पानी पारेन, तर ओलम्पिक सकिएकै भोलिपल्ट नि तुरुन्तै पानी पार्यो। अहिले त विज्ञानले गर्न सक्छ यो कुरा। त्यसो भएर नि हामीलाई यस्तो कुराहरू गरिरहनु पर्ने भने, नत्र त शङ्खको कुरा गऱ्यौँ भने यस्तै छ। हामीले नि जब लास लाने बेलामा लासको अगाडि अगाडि के गर्ने चलन छ? शङ्ख फुक्ने चलन। अनि के भनिन्छ हाम्रा गुरुहरूले, किन शङ्ख फुक्ने हो? भूत प्रेत पिशाच हटाउनलाई भनेर हो। त्यो भूत प्रेत पिशाच भने के हो? विज्ञानले भूत प्रेत पिशाचलाई के भन्छ भने ब्याक्टेरिया भन्छ, भाइरस भन्छ, फङ्गस भन्छ, रोग लगाउने कीटाणुहरू हुन्। भूत प्रेत पिशाच भने त्यही रोग लगाउने हो। हो, यही लगाउने कुरालाई शङ्खको ध्वनि जब हामी एकदमै हृदय तरिकाले बजाउँछौँ नि, शङ्ख 50 थरीका छ, हामीले पाउने शङ्खहरू नि 50 थरीको छन्। यसलाई ग्रेडिङ गर्दा त्यसमा राम्रो शङ्खले त झन् यति राम्रो शङ्ख बज्नु साथ उसले कीटाणु मार्छ। यो विज्ञानले प्रमाणित गरेको कुरा। त्यो साउन्डको ध्वनिले, ध्वनिको त्यो तरङ्गले मार्छ। तपाईँले कतिले सुन्नु भएको छ पानीले फलाम काट्छ भनेर सुन्नु भएको छ? धेरै ठाउँमा कम्पनीहरूमा पानीको फोर्सले फलाम काट्छ। फेरि यसो नगर होला, भरे गएर फलाममा गएर पानी तोडेर खै त काटेन भने यस्तो होइन, त्यसलाई एउटा सर्टेन फोर्सको नि यस्तो हुन्छ, त्यसले काट्छ। हो, यही ढङ्गले नि हाम्रो संस्कार र संस्कृति यति ठुलो छ नि, यो ठुलो संस्कार र संस्कृतिलाई हामी सबैले बुझेर आफ्नो बालबच्चाहरूलाई नि जब यो कुराको बारेमा जान्ने मौका दियौँ भने हो, अनि मात्रै हामीले मात्रै हाम्रो देशमा यो मात्रै फेमस छ यो होइन कि हाम्रो देशमा नि यति टिकाले हामी संसारलाई चिनाउन सक्छौँ, हामीसँग यो आध्यात्मिकता र यो चाहिँ साइन्स जोडिएको कुरा हो भनेर।
शङ्खले हामी त्यो मेरो आमा अस्ति मैले अमेरिका लिएर गएको थिएँ, फर्केर आउनु म आएँ पहिला, आमा आउँदा यत्रो शङ्ख लिएर आउनुभयो। अब त्यहाँका अमेरिकानीहरूलाई चाहिँ त्यो भित्र भएको सबै खाए, अनि त्यहाँ फाल्या शङ्ख नि, अनि आमाले त्यो बिचमा घुम्न जानुभयो र यत्रो शङ्ख देखेपछि टिपेर ल्याउनु भयो। अब हाम्रो लागि त त्यो एउटा भिन्दै तरिकाको नि। अब अमेरिकाले त्यो यस्ता कुरामा नि आध्यात्मिक कुरा उनीहरूलाई त्यस्तो छैन, तर यो हाम्रो आध्यात्मिक चिन्तनको कुराले हामी यति धनी छौँ, यति स्ट्रङ छौँ नि, बलियो छौँ, यो हामी आफैलाई थाहा छैन। त्यसैले नि यो कुराले हामीलाई धेरै अगाडि लैजान्छ। र मैले यस्तो किसिमको ऊ गर्दाखेरि हुन त मैले कमलजीलाई अलिअलि हिजो भनेको थिएँ होला, प्रायः जसो श्रीमान र श्रीमती भएको ठाउँमा हामी यो कार्यक्रम गर्ने गर्छौँ, यस्तो कार्यक्रमहरू। किनभने नि हाम्रो समाजमा हुन त यहाँ हामी श्रीमान वर्गका पनि छौँ है। के भने नि यो पितृसत्तात्मक देशमा पिताहरूले के गर्छन् भने नि, होला आफूले धेरै कुराहरू सिकेर आइन्छ बाहिर तालिममा आदिमा, गएर घरमा गएर आफ्नो बुढीलाई भन्ने चलन छैन है, यो भनिँदैन। ल आफैले यसो छातीमा कुन चाहिँको बुढाले त्यति भनेको छ है। त्यस्तै अर्को कुरो तपाईँहरूले पनि सिकेर आउनुहुन्छ, सिकेर आएपछि घरमा भन्ने चलन हुन्छ क्या, गएर भन्न कोसिस गर्नुहुन्छ, महिलाले धेरै कोसिस गर्नुहुन्छ आज, तर श्रीमानले के भन्नुहुन्छ, के के नै सिकेर आएको जस्तो भनेर नि त्यो त ऊ गर्ने कुरै नि, ए भनेर सायद डर डर निदाइरह होला है, यो कुरा धेरै हुन्छ। त्यसैले हामीले यो एजुकेसनलाई चाहिँ नि श्रीमान यदि सम्भव हो भने सर श्रीमान र श्रीमती सँगै भएको ठाउँमा नि हामी यो एजुकेसनलाई लयौँ भने नि घरमा एउटै मान्यताको कुरो हुन्छ। श्रीमानले भनेको कुरो र श्रीमतीले भनेको कुरो एउटै भयो भने बच्चाले एउटा राम्रो, यही नै हो विश्व शान्तिको आधार, पारिवारिक मूल्य र मान्यतामा आधारित आदर्श परिवार। आदर्श परिवार भनेर हामी त्यही बेलामा बनाउन सक्छौँ जुन बेलामा श्रीमानले नि उही कुरो भनेको हुन्छ, त्यही कुरो नि श्रीमतीले नि भन्यो भने बच्चाले हो, नत्र भने नि हामीमा अहिलेसम्म के छ, हामी घरमा नि केही कुरो भन्छौँ, सरले भनेको कुरो चाहिँ ठिक, घर आयो भने त सरले अर्कै भन्नुभएको छ भनेर त्यो बच्चाले मान्नेवालै छैन। अनि ए सर बाबाले त यसो भन्नुभएको थियो भनेर बाबाले भनेको कुरो, आमाले यसो भन्नुभएको थियो भनेर आमाले भनेको कुरो अर्को क्या, उल्टो भएको हुनाले नि। त्यसो भएर हामीले जब लर्निङ एउटै तरिकाको लर्निङमा हामी जान सक्छौँ नि, अनि यसले एउटा छुट्टै भूमिका नि खेल्न सक्छ। उडाउँदै रहेछन्, चङ्गा उडाउँदै चङ्गा उडाउँदै गएका रहेछन्। त्यो चङ्गा उडाउँदै जाँदाखेरि के भएछ भने नि, ठुलो चाहिँ बच्चा 11 वर्षको बच्चा चाहिँ ऊ खाल्टामा यो इनारमा खसेछ। त्यो इनारमा खसेपछि सानो 6 वर्षको बच्चाले नि ग्वार ग्वार भनेर सबैलाई बोलायो। बोलाउँदाखेरि तर वरिपरि कोही पनि थिएनन्, कसैले पनि सुनेनन्। अनि उसले के देख्यो भने बाल्टिनी र डोरी देख्यो। बाल्टिनी र डोरी देखेपछि उसले त्यो बाल्टिनी र डोरी च्याप्प समाएर इनारमा फाल्यो र भन्यो। 6 वर्षको बच्चाले के भन्यो भने 11 वर्षको बच्चा जो इनारमा खसेको त त्यहाँ बस म तान्छु भनेर। अनि 11 वर्षको बच्चा बाल्टिनीमा बस्यो अनि 6 वर्षको बच्चाले माथिबाट तान्न थाल्यो। तान्यो तान्यो तान्यो, नबन्दै 11 वर्षको बच्चालाई उसले बाहिर निकाल्यो। बाहिर निकालेपछि दुईजना अङ्कमाल गरे, हामी बाँच्छौँ भनेर नि अङ्कमाल गरे। अनि गाउँतिर जाँदाखेरि गाउँमा भन्ने कि नभन्ने भन्दाखेरि यो भन्ने भनेर उनीहरूले गाउँमा गएर भने पनि, तर गाउँमा कसैले पनि विश्वास गरेन। किनभने नि 6 वर्षको बच्चाले 11 वर्षको बच्चालाई इनारबाट तान्ने भन्ने कुरा कसैले पनि विश्वास गरेन। एकजना पाको मान्छे, हाम्रो पूर्ण सर जस्तो है, एकजना पाको मान्छेले के भन्नु, म विश्वास गर्छु भनेर भन्नु। त्यो भनेपछि त गाउँले सबै वडाको जति पूर्ण सरसँगै खन्ने, कसरी यो सम्भवै छैन, कसरी भनेर नि अनि भन्नुभयो। पाको मान्छेले के भन्नु नि, हेर तिमी हामी जुनले हुन सक्दैन, गर्न सक्दैन भन्ने जस्ता मान्छे हामी जुन छौँ नि, त्यतिखेर त्यो बच्चा भएको ठाउँमा नि हामी जस्तो गर्न सक्दैन भन्ने मान्छे कोही पनि थिएन। यहाँ कि त त्यो बच्चाले पनि म गर्न सक्दिनँ भन्ने सोचेको थिएन, म गर्न सक्छु भनेर सोचेको थियो। हो, यही नै हो आधार, म गर्न सक्छु भन्ने कुरा भयो भने नि हामी जे पनि गर्न सक्छौँ। यो सानो र ठुलोको कुरा पटक्कै होइन भन्ने भनेपछि बल्ल नि अब हामीले जे कुरालाई नि हामी गर्न सक्छौँ भनेर अगाडि बढौँ, this is possible भन्ने कुरा। त्यसैले गर्दाखेरि नि हामी के भन्छौँ भने नि let's be the example, हामी उदाहरणीय बन्ने भने यस्तै कुराले हो। जसले सम्भव हुँदैन भन्ने कुरा नि सम्भव भनिन्छ नि, इम्पोसिबल भनेर भनिन्छ, तर इम्पोसिबलबाट नै नि निकालिन्छ कि I am possible भन्ने, त्यसैबाट निकालिन्छ। त्यसो यो सम्भव हुन्छ नहुने भन्ने कुरै होइन। त्यसैले हामी यो कुरालाई नि अगाडि बढाउन सक्छौँ भनेर त्यसैले we can do, हामी गर्न सक्छौँ भन्ने धारणा हामी सबैले उ गऱ्यौँ भने नि यो रगतको कार्यक्रम त के, कत्रा कत्रा कार्यक्रमहरू नि हामी यही वडाबाट नि सुरुवात गरेर देखाउन सक्छौँ। We can do it भन्ने हामी सबैमा त्यो धारणा नि पैदा हुनुपर्छ।
त्यसैले यो के भने अहिले जुन अभियान आएको छ रगतको बारेमा नि हामी सङ्कलन गर्ने भन्ने कुरो नि, अनि यो होइन कि वडा अध्यक्षहरू आउनु भएन अनि यो हुँदैन भन्ने कुरो पनि होइन, अथवा टोल समितिका अध्यक्षहरू रिप्रेजेन्टेसन गर्ने सबै साथीहरू हुनुहुन्छ, रगत सबैलाई चाहिएको छ। त्यसै कारणले यो सम्भव नहुने भन्ने त सबैको आत्माले नि आज यहाँ जो आउनु भएको छ सबैको आत्माले त्यो बोलिसकेको छ कि यो आवश्यक छ भन्ने। त्यसैले यसमा चाहिने कुरो के भने नि आफैले आफैलाई प्रश्न गर्ने हो, क्वेसन टु the self भनेर भनिन्छ। आफैले आफैलाई प्रश्न भनेको नि मैले नसोचे कसले सोच्ने, यहाँ अर्काले सोध्दै हुन्थ्यो अर्काले सोध्दै हुन्थ्यो होइन, मैले नसोचे कसले सोच्ने भनेर आफैलाई नै त्यो ध्यानले नि गर्नु पर्यो। त्यस्तै मैले नगरे कसले गर्ने, मैले नसोचे कसले सोच्ने, मैले नगरे कसले गर्ने, त्यस्तै यहाँ नगरे कहाँ गर्ने र अहिले नगरे कहिले गर्ने। यो चारवटा कुरालाई मनमा राखेर मैले नसोचे कसले सोच्ने, मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने र अहिले नगरे कहिले गर्ने, हो यो कुरालाई मबाट निक्लियो भने नि अनि सबैको मनमा त्यो हुन्छ। नत्र भने नि यो अर्काले गर्छ, जस्तो कि यो ब्लड ग्रुपमा चाहिँ उहाँहरू हुनुहुन्छ, यो ग्रुप यसैले गर्छ होइन कि हामी सबैको नि जीवन त हामी सबैको हो, हामी सबैले यो कुरालाई नि आत्मसात राखेर नि अगाडि बढ्न सक्छौँ।